हेलो एभ्रिवान, मेरो नाम Mohan Shah, shop name fishing tackle store। आज चाहिँ दुईवटा प्याकेज आएको छ। यसमा सबै लिम्बर, फोर्स र गोल्डन स्प्यारो छ। जुन लुकाना ज्यास्पर भन्ने आउँथ्यो, क्लोजिङ लेन्थ एकदम सानो भएको, त्यो पनि अर्डर गरेको थिएँ, तर त्यो चाहिँ उहाँसँग छैन, हाल्नु भएको छैन। अनि यसमा चाहिँ सबै टु पिस रडहरू छन् है। यहाँ छ प्याकेज टु पिस रडहरू। अनि युट्युबमा धेरै दिन भइसक्यो भिडियो नहालेको। यो रड आएपछि नै कम्बो सेट बनाउँछु, अन्त कम्बो सेट पनि बनाउनु भएको छैन, जुन पहिलाको त्यही अनुसार आउनुहुन्छ, कुनै सेटहरू हेर्नुहुन्छ अनि अर्डर गर्नुहुन्छ है। अनि अहिले चाहिँ फोर्स र लिम्बर र गोल्डन स्प्यारोको कम्बो सेटहरू बनाउँछु मैले, येलो क्रोनस हालेर मजाको। ब्यागहरू पनि छ मसँग, त्यो अनुसारको बनाइदिन्छु। अहिले चाहिँ यो दुईवटा प्याकेज खोलौँ है। ल सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा यही प्याकेज खोलौँ। ल यसमा चाहिँ सबै लुकाना फोर्स अनि लुकाना लिम्बर, यसमा चाहिँ ज्यास्पर होला। अर्को नि प्याकेज छ यहाँ। सबै मैले निकालेर राखिसकेँ है। लिम्बर राखेँ, फोर्स भयो, गोल्डन स्प्यारो अनि गोस्टेड रड है। सबभन्दा सुरुमा लुकाना लिम्बर। यो चाहिँ लुकाना लिम्बर रड हो। क्लोजिङ लेन्थ यसको चाहिँ अलि ठुलो हुन्छ है, 28 इन्चको क्लोजिङ लेन्थ हुन्छ। अनि तलपट्टि फर्म पाउनुहुन्छ सबमा। यो रिल राख्ने ठाउँ, रिल सिट चाहिँ मेटलको हुन्छ, गाइडहरू भयो। यसमा साइज मसँग 7 8 9 10 12 पाँचवटा साइजै छ मसँग अहिले सबै। यो चाहिँ 7 फिटको रड हो। 1 2 3 4 स्टेप हुन्छ है यसको चाहिँ। माथिको पावर टिप नै पाउनुहुन्छ यो भाग चाहिँ। अनि यो रिल राख्ने भाग यो मेटलकै पाउनुहुन्छ, तल फर्म हुन्छ है। यो चाहिँ लुकाना लिम्बर भयो, 7 8 9 10 र 12 फिटमा। सेम लुकाना फोर्स पनि आइसक्यो पाँचवटै साइजमा। यसको चाहिँ रिल सिट पनि मेटलकै हुन्छ, गाइड पनि सेम हुन्छ, तलपट्टि यसको चाहिँ मेटलकै हुन्छ है। यसमा चाहिँ हजुरले फर्म पाउनुहुन्छ लिम्बरमा, यसमा चाहिँ मेटल पाउनुहुन्छ है तलको भाग नै। रिल सिट पनि दुइटैको मेटल हुन्छ, गाइड पनि सेम छ दुइटैको। साइजहरू पनि 7 8 9 10 12, यसमा नि 7 8 9 10 12 नै पाउनुहुन्छ है। पाँचवटै साइज आइसकेको छ लुकाना लिम्बर। अनि धेरैले भन्नुहुन्छ त्यो कपी हो यो कपी हो, मैले भिडियोमै क्लियर गरिदिन्छु है। यो लुकाना इन्डियाको ब्रान्ड हो, इन्डियाबाट चलिरहेको, यो हेर्न सक्नुहुन्छ है युट्युबमा नि पुरै देखाएकै छ युट्युबमै है। लुकाना इन्डियाकै ब्रान्ड हो। अनि त्यसपछि जुन यो डाइवा अनि यो जुन फोल्डिङ रडहरू छ नि, त्यो मैले कपी नै हो भनेर बेच्छु है। डाइवाको रडहरू भयो, डाइवा स्पिड, डाइवा राइज, यो लुक्स त पुरै चाइनिज हो। 2500को सेट आउने भनेको 2500को नर्मल एउटा राम्रो रिल पनि आउँदैन कि, त्यो अनुसारको 2500को सेट पनि पाउनुहुन्छ। तर मैले त्यो पहिल्यै बनाएको हो। हजुरलाई सानो सानो 1 केजी फ्लड फिसिङको लागि हो भने त्यस्तो सेटअप लिन सक्नुहुन्छ, धेरै लिइराख्नुहुन्छ है। 4000 45को सेटअप मलाई चाहिँदैन, मलाई यो नर्मल सेटअप मैले पुरै क्लियर गर्दा नि मलाई यही सेटअप गरिदिनु भन्नुहुन्छ, त्यो अनुसार मैले सेल गरिरहेको हुन्छु। हजुरलाई अलि राम्रो सेटअप चाहियो लुकाना ब्रान्डमा लिन सक्नुहुन्छ, योभन्दा नि राम्रो चाहियो टु सेक्सन ब्रान्डमा मजाले लिन सक्नुहुन्छ है। डाइवामा टु सेक्सनमा चाहिँ मसँग लगभग भएको सबै ओरिजिनल रिले हो, डाइवाको भयो अनि लुकाना इन्डियाकै ब्रान्ड भइहाल्यो। अनि क्रोकोडाइल चाइनिज रड भए तापनि त्यो लगभग अनब्रेकेबल रड हो है, एकदम सस्तोमा नि पाउनुहुन्छ। त्यसको सेटअप पनि बनाएको छु 4000देखि 50, 4000देखि 5000को रेन्जसम्म। हजुरलाई जस्तो सेटअप चाहियो त्यो अनुसारको मलाई भन्नु होला। अनि नर्मली मैले एउटा राम्रो सेटअप 5देखि 6 हजारको देखाउँछु, अनि भिडियो कलमा कुरा भइरहेको हुन्छ नि त, अनि देखाउँदै देखाउँदै गएपछि मैले लगभग पेनको ओरिजिनल रिलहरू नि देखाउँछु नि, उहाँले त्यही रिल बुक गर्नुहुन्छ। अब ठिक छ मलाई यही बुक गरिदिनु भन्नुहुन्छ, अनि उहाँले 32,000 33,000को सेटअप पनि लिनुहुन्छ। तर मैले डाइरेक्ट त्यो सेटअपहरू चाहिँ देखाउँदिनँ कहिले पनि। नर्मली 5-6 हजारको सेटअप लिनु, यसले नै मजाले खेल्न मिल्छ। अनि मलाई अझै माथिको चाहियो भन्नुहुन्छ, 9देखि 10 हजारको देखाउँछु। लास्ट अप्सन हो त्यो मैले देखाउने त्यत्रो महँगो रिलहरू है। अनि उहाँको त्यो कस्टमरहरूको चोइस हो, उहाँले लिने नलिने है। मैले सबै सेटअपहरू देखाउँछु, मैले सस्तो यतिमा नि पाउँछु भन्छु है। त्यो अनुसारको तपाईँको मन हो है, कसरी चुज गर्नुहुन्छ भनेर, कुन सेटअप लिनुहुन्छ भनेर। तपाईँलाई फोल्डिङ रड चाहियो, टु सेक्सन रड चाहियो, फिसिङ गर्ने मान्छेले लगभग सबै भिडियोहरू हेरेर कन्फर्म मैले पनि कुनै सामान लिइरहेको छु भने धेरै ठाउँमा हेरेर बुझेर अनि यो सेटअप ठिक हुन्छ है। टु पिस रड मैले धेरै भिडियोमा भनेको छु, टु पिस रडहरू ठिक हुन्छ, तर क्यारी गर्न अलिकति गाह्रो पर्छ है टु पिस रडहरू।
अनि फोल्डिङ रडहरूमा नि अब यो ब्यागमै अट्ने रड त होइन, त्यही पनि यति जाला यति त देखिहाल्छ है। तर यो चाहिँ फोल्डिङमा चाहिँ यो रडहरू चाहिँ अलि राम्रो हुन्छ, लिम्बरहरू फोर्सहरू भयो। अरू रड नि 2-3 केजी खेल्नलाई त्यो पनि ठिक हुन्छ कि। त्यो अनुसारको सबैले त्यही महँगो किन्छन् भन्ने पनि छैन, सबैले सस्तो किन्छन् भन्ने छैन। तपाईँलाई जसरी मन हुन्छ, जस्तो रेन्ज हुन्छ त्यो अनुसारको लिन सक्नुहुन्छ। मैले सस्तो कपी, ओरिजिनल, महँगो सबै राखेको छु है पसलमा, त्यो अनुसारको लिन सक्नुहुन्छ। लिम्बर भयो, फोर्स भयो, अनि गोल्डेन स्प्यारो यो है। यो रड अलिकति होइन, यो धेरै नै हेभी छ यो रड चाहिँ। यसमा साइज अहिले मसँग 8, 9, 10, 12, यसमा 7 चाहिँ मैले देखिनँ छ भने म यहीँ डिस्प्लेमै सो गराइदिन्छु लेखेरै। यो 7 फिटको रड भयो, यो 8, 9, 10 र 12 चारवटा साइजमा छ है। 7 चाहिँ लिम्बर र फोर्समा पाउनुहुन्छ। ल यसको नि तलपट्टि फर्मै पाउनुहुन्छ, तर यो फर्म र यो फर्ममा अलिक फरक छ है। यो ल हेर्नु है, यसमा यो गाइडको, यो सबै यो गाइडको, यसको चाहिँ केही गर्न मिल्दैन है। यो यस्तो आयो भन्न नि मिलेन, किनभने आउने तरिका देखिहाल्नु भयो, पुरै यसरी आउँछ। कुनै बेला यसरी पऱ्यो भने यो गाइडको चिन्ह हो क्या यो। यिनीहरू चाहिँ अब यो फर्ममा चाहिँ यो चिन्ह बस्यो, यसमा चाहिँ बस्दैन क्या, सितिमिति यो यसमा बस्दैन यो गोल्डन स्प्यारोमा। यो पनि फर्म हो, इबिए फर्म हो, अनि सेम पाउनुहुन्छ। यसको चाहिँ टेक्स्चर अलिक खस्रो छ। यो भयो, यो गोल्डन स्प्यारोमा भयो, नाम चाहिँ गोल्डन। अनि प्लस यसमा मैले भनिहालेँ साइज 8, 9, 10, 12 पाउनुहुन्छ। अनि यसको चाहिँ सेक्सन धेरै छैन है, जस्तै यसको 12 फिटमा धेरै सेक्सन पाउनुहुन्छ अनि यसमा चाहिँ धेरै छैन, 1, 2, 3, 4, 5वटा मात्र सेक्सन पाउनुहुन्छ। अनि यो रिल सिट पनि यस्तो एडजस्टेबल हुन्छ है, जस्तै यो दुइटै मेटलकै रिल सिट पाउनुहुन्छ। यसलाई यसरी ओपन गरेपछि तलमाथि स्लाइड गरेर राख्न मिल्छ है, यहाँ राखेर टाइट गर्न नि मिल्यो, तल राखेर पनि खेल्न मिल्छ है। यो चाहिँ यस्तो हुन्छ है, एडजस्टेबल हो, त्यो अनुसार राख्ने। अनि यो स्क्रुको नट दिएको हुन्छ, दुइटै कस्ने भयो। यो यसमा साइज 8, 9, 10 र 12 फिट आएको छ है। अनि यो नर्मली फोर्स र लिम्बर भन्दा यो हेभी छ है यो रड चाहिँ। हजुरलाई हेभी नै रड चाहिन्छ भने यो लिन सक्नुहुन्छ है। अब मैले भिडियोमै भनिदिन्छु, अब पुगेपछि यो त धेरै नै हेभी रहेछ भन्दा नि यो लगभग 500 ग्रामको छ यो रड मात्र छ र यो आएको छ है। लुकानामा ज्यास्पर चाहिँ छैन रहेछ, ज्यास्पर क्लोजिङ रेन्ज सानो भएको धेरै राम्रो रड थियो, त्यो चाहिँ छैन, जुन छ त्यो सबै हालिदिनु भएको छ। लुकाना लिम्बर, फोर्स अनि गोल्डन स्प्यारो। अनि लुकाना गोस्टेड, यो चाहिँ पोल रड हो। यसमा साइज चाहिँ मैले मगाएको 12, 15, 18, 21, उहाँले मात्र हालिदिनु भएको छ 18 र 21, जुन अलरेडी मसँग छ है। यो सबैबाट मैले मगाएको थिएँ। अनि सिधा हुन्छ, जुन जुन छ त्यो त्यो हालिदिने हो। 12 र 15 जुन चाहिन्छ, जुन खोजिराख्नु भएको छ त्यो छैन, 18 र 21 फिट चाहिँ हालिदिनु भएको छ, जुन अलरेडी मसँग स्टकमै छ। हजुरलाई 18 र 21 फिटको चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ 12, 13, 15, 18 चारवटा साइजमा खेल्न मिल्छ है। अनि पहिलाको भन्दा नि जुन यो नयाँ स्टक आएको थियो त्यसमा पनि टिप मोटै थियो, यसमा पनि टिप बाक्लै छ है। एकदम पातलो आउँछ कि टिप, यो भातचेला जस्तो हुन्छ यो टिपहरू पनि पोल रडको है। अनि सस्तोमा पनि छ मसँग, 700-800 पर्ने छ। लुकानाको नि जुन एडजस्टेबल गर्न नमिल्ने त्यो पनि छ 1200-1300 वाला। यो अलि माथिको रेन्जको है, यो चारवटा साइजमा खेल्न मिल्ने हो। यो चाहिँ 12 फिट नै खेल्न मिल्छ यसरी गरेर। अनि यो साइज कमै हुन्छ है, 12 फिट नै ठ्याक्कै हुन्न, किनभने यसको 2-2 इन्च त यहीँ हुन्छ। यिनीहरू नाप्दाखेरि चाहिँ फुल नाप्नुहुन्छ अनि यहाँ हुन्छ 2-2 इन्च। यो 12 फिट भयो, यहाँ स्क्रु छ, अझै यो एक स्टेप ओपन गरेर खेल्न मिल्छ। यो 13 फिट भयो है, अहिले 13 फिट खेल्नुहुन्छ। फेरि यो स्क्रु यसरी खोल्नुहुन्छ भने यो 15 फिट हुन्छ, अब माथि जाँदैन, पसल बाहिर पुग्छ, अब सेटर बन्द छ। अझै खोल्नुहुन्छ भने बल्ल माथि जान्छ है, यो स्क्रुवाला हो त्यही भएर। अनि कार्बन रडै हो यो पनि। ल यो चाहिँ 15 फिटमा भयो, सरी 15 18 फिटमा चारवटा साइज खेल्न मिल्ने। अनि यो चाहिँ 21 फुट हो है, 21 फुट हो। यो 21 फुटमा यो पातलो छैन भन्नुहुन्छ, यो पाउनुहुन्न कि, यो मोटै हुन्छ, किनभने यसमा धेरै स्टेप खप्टिँदाखेरि चाहिँ यति मोटो भइहाल्छ कि। अब यसमा खेल्न मिल्ने भनेको 15, 16, 18, 21, यो चारवटा साइज खेल्न मिल्छ। सबभन्दा ठुलो साइज खेल्न मिल्ने भनेको 21 फुट हो। अनि यो पोल रड ओपन गर्दा मैले एउटा भिडियो नै बनाएको थिएँ, हजुरले यो यसरी नखोल्नु होला है, यसरी नखोल्नु होला। अनि हाल्दाखेरि नि माथिबाट सर्लक्क नहाल्नु, यो एकदम पातलो भित्र गएर खप्ट्यो भने निकाल्न गाह्रो हुन्छ। अनि मैले लगभग सुरु सुरुमा चेन्ज गर्दै थिएँ, यस्तो महँगो महँगो रडको नि यो खप्टिसक्यो, यो निस्किँदै छ, मतलब निस्किरहेको छैन भन्नुहुन्थ्यो, यो लगभग ड्यामेज बराबरै हो, त्यही पनि मैले चेन्ज गरिदिन्थेँ। अहिले मैले प्रपर भिडियो नै बनाइरहेको हुन्छु, भिडियो हेरेरै धेरैजना आउनुहुन्छ नि त अनलाइन गरिसकेपछि, त्यही भएर यो ओपन गर्दा स्टेप बाई स्टेप ओपन गर्नु होला, राख्दाखेरि नै स्टेप बाई स्टेप, यसमा अलिक ध्यान पुगाउनु होला है। पोल रडमा यो फोल्डिङ रड जस्तो, यो टेलिस्कोपिक रड जस्तो चाहिँ हुँदैन है, यो खप्टिन्न, यो चाहिँ खप्टिन्छ है। अनि यो ड्यामेज भएपछि यो रिटर्न हुँदैन है, एक्सचेन्ज पनि मैले गर्दिनँ यो है। पहिला पहिला गरिदिन्थेँ, तर अहिले मैले भिडियो प्रपर बनाइरहेको हुन्छु, यसरी ओपन गर्नु है भनेर। त्यति बेच्दाखेरि नि मैले त्यो भिडियो सेयर गरिदिन्छु, यसरी ओपन गर्नु भनेर। त्यो गर्दा गर्दा नि यसरी ओपन गर्दाखेरि यसरी हाल्दाखेरि चाहिँ मिल्दैन है। त्यो त मैले त्यतिखेर नि हेरेको हुन्न नि त कसरी ओपन गर्नु भइरहेछ, यहाँ चेक गरेर पठाउने हो, त्यतिखेर मैले भन्छु। अहिले त जे होस् सामान पुग्यो कि नै भनेर चाहिँ मैले भनिरहेको हुन्छु, ओपन गर्दाखेरि भिडियो बनाउनु भनेर। अहिले चाहिँ मैले त्यस्तो भन्दिनँ, प्रपर सबै सामानहरू पाइराख्नुहुन्छ, धेरै भइसक्यो नि त, त्यही भएर चाहिँ। अनि यस्तो हुन्छ भनिहालौँ त्यो कुरा पनि, त्यसपछि यो प्याकेज खोल्छु। अनि मैले नर्मली यिनीहरूमा वारेन्टी मका नि आउँदैन है, यो रडहरूमा कुनैमा नि वारेन्टी आउँदैन। इभन पेनको त अब उताबाट इम्पोर्ट गराएको हो, यहाँ कुनै डिलर पनि छैन वारेन्टी दिनलाई, त्यही भएर त्यही पनि त्यो ओरिजिनल डिलरमा त खासै फरक पर्दैन कहिले पनि। कुनै कुनै जुन यो चाइनिज सेटअपहरू लिनुहुन्छ यिनीहरूमा वारेन्टी हुँदैन है, यिनीहरूमा हुँदैन। तपाईँको यो खेल्दा खेल्दा भाँचिहाल्यो भने नि भर्खरको भर्खर त भाँचिन, त्यही पनि त्यस्तो इनकेस भयो भने नि मैले त्यतिखेर रिटर्न नगरे पनि पछि कुनै सामान लिनुहुन्छ केही भयो भने मैले त्यसमा चाहिँ फुल डिस्काउन्ट के जति मिल्छ त्यति कम गरेर मैले त्यो सेटअप दिन सक्छु कि। त्यो मलाई कुनै डिलरबाट पनि त्यस्तो आएको हुन्न। गोदाममा नि अहिलेसम्म मसँग क्रोकोडाइलको रड मात्र 200 वा 300 पिसभन्दा बढी छ त्यो भाँचिएको के। 8 फिटसम्मको त जे होस् कभर हुन्छ है, 9 फिट 10 फिट पनि मैले मगाएको थिएँ, जसको गाइडहरू ठोक्किँदाखेरि भाँचिन्छ, अहिले पनि छ भित्रपट्टि। त्यो उताबाट किनेर लिएर आएको हो नि त, यहाँ कुनै डिलर छैन कि एक्सचेन्ज गरिदिइहालोस् भनेर। अनि त्यही भएर त्यो अहिलेसम्म त्यो रडहरू छन् कि। अनि मैले बेच्दाखेरि चाहिँ पुरै प्रपर हेरेर चेक गरेर पठाउँछु। अनि वारेन्टी चाहिँ हुँदैन, इनकेस त्यस्तो भाँचिहाल्यो भने चाहिँ अब मैले गर्न सक्ने भनेको अर्को कुनै सेटअप लिँदा जति हुन्छ त्यति डिस्काउन्ट गरेर मैले दिन सक्छु कि। तपाईँलाई नि जो पैसा सबैको लाएकै हुन्छ है, अनि त्यतिखेर मैले जति डिस्काउन्ट हुन्छ त्यो अनुसार मैले पठाउन सक्छु कि। अब ड्र्याग नबहरू इन्डियामा मैले खोजेँ पाएन, यसको पार्ट्सहरू पनि गाह्रो छ पाउन है। ड्र्याग नबहरू खोजेँ, ड्र्याग नबहरू सानो सानो मात्र पाइरहेको छु, त्यो लिएर आएँ मैले। टिपहरू पाएको थिएँ, त्यो अनुसारको बिस्तारै सबै सामानहरू मैले मगाउँदै गएको छु, हेर्दैछु। अरू सामानहरू रिलको रडको पार्टहरू गाइडहरू पनि 2 सेक्सनको चाहिँ लगभग पाउनुहुन्छ। टेलिस्कोपिकको सानो नै रहन्न कि, ठुल्ठुलो मात्र गाइडहरू छन्। अब यिनीहरू यो सिजन सकेपछि त्यो प्रपर यो पुरै सेटअप गरेर मैले राख्छु। यो एकदम चाहिने सामानहरू छन् त, पार्ट्सहरू चाहिँ चाहिन्छ नि, त्यही भएर मैले गर्न सक्ने भनेको कुनै सेटअप लिँदाखेरि पछि जति हुन्छ धेरै पटक मैले गरेको पनि छु नि त, त्यही भएर भन्नुहुन्छ यो भाँच्यो भनेर ड्र्याग नभएर अब त्यो खोज्ने हो, जति मिल्छ त्यो अनुसार पठाइदिने हो कि यताबाट जसरी मिल्छ। अब भिडियो जे होस् पठाएको मान्छेहरूले भिडियो हेरिदिनुहुन्छ, उहाँहरूलाई थाहा छ है मैले लगभग गरेको छु भनेर। जुन गर्नै मिल्दैन त्यो त अब गाह्रै छ। यो भयो, यिनीहरू भयो। अब 2 सेक्सन रड खोल्छु म, सबै डाइवा यिनीहरू आएको छ, यहाँ छ गाइड गोल्डन स्प्यारोको, यसरी गाइड निस्किसक्यो। फ्याली फ्याली आउने हो ट्रान्सपोर्टमा, जति भन्दा नि मेरै आँखाको अगाडि फ्यालेको थियो, कति कराएको थिएँ मैले। ल यो चाहिँ लुकानाको वाइल्ड ब्ल्याक 3 सेक्सन रड हो। नर्मल मैले 2 सेक्सनै मगाइरहेको हुन्छु, यो 3 सेक्सन चाहिँ वाइल्ड ब्ल्याकमा लुकानाको डिलरहरू उहाँ धेरै छन्, 3 सेक्सन चाहिँ पाइरहेको हुन्छु। अर्को एउटा चाइनिज रड पाएको थिएँ 3 सेक्सनमा। ल यो चाहिँ 3 सेक्सनको रड हो है, 10 फिटको रड हो। 10 फिटको रड एउटा यो 3 फिटभन्दा माथि छ, 3 फिटभन्दा 3 फिट 3 इन्ची 4 इन्चीको छ है त्यो अनुसार। अनि गाइड पनि यसको एकदम ठुलो हुन्छ है, यो हेर्न सक्नुहुन्छ। यो फर्स्ट गाइड हो, यति ठुलो छ, माथिको टिप पनि धेरै ठुलो हुन्छ है यसको। अनि यो ह्यान्डल भयो मात्र, ह्यान्डल पनि यहाँ र ह्यान्डल पनि एकदम ठुलो छ है। फर्स्ट सेक्सन यसरी जोइन गर्ने, ल यो भयो। 10 फिटमा 2 सेक्सन लिनुहुन्छ भने धेरै लामो नै हुन्छ, 5-5 फिटको हुन्छ, 3 सेक्सन लिँदा नि हुन्छ है यो चाहिँ। ल यो रड भयो, 3 सेक्सनको रड भयो। यसको लाइन क्यापेसिटी, लुर क्यापेसिटी चाहिँ 100 देखि 250 ग्रामसम्म छ है। कास्टिङ वेट चाहिँ 3 सेक्सनमा हो। लुकाना वाइल्ड ब्ल्याक, यसमा 8 फिट पनि आउने गर्छ। यो चाहिँ अग्ली स्टिक GX2 है, यो चाहिँ अल्ट्रालाइट 5 फिटको, यो चाहिँ 5 फिटको रड हो, अल्ट्रालाइट रड हो यो चाहिँ अल्ट्रालाइट। यसमा 6 फिट पनि आउँछ मिडियम हेभी। यो चाहिँ अल्ट्रालाइटमा हो, एकदम यस्तो हुन्छ है, यतिसम्मको ब्यान्ड हुन्छ यो अल्ट्रालाइटमा, मिडियम यति हुन्छ, स्टिम त हुँदै हुन्न, त्यो नर्मल स्टिम नै आउने गर्छ। अग्ली स्टिकमा चाहिँ यो, यसमा हजुरले सानो सानो लुरहरू जस्तै 3 ग्राम 4 ग्रामको चाहिँ खेल्न सक्नुहुन्छ है यिनीहरूमा। अग्ली स्टिक GX2 तपाईँको यो ओरिजिनल भए तापनि मेड इन चाइनै लेखेर आउँछ है। रोक्नु, म कहाँ चाहिँ देखाइदिन्छु यहाँ। प्राइस तपाईँको त्यही 6000 प्लसको यो रड हो। अनि 6 यहाँ अहिलेसम्म त्यस्तो कन्फ्युजन छ, यो 6000 प्लसको रड हो है। अनि अर्को पनि लुकाना डाइवामा लिनुहुन्छ भने 6000 हो। त्यसले धान्ने वेट क्यापेसिटी र यसले धान्ने वेट क्यापेसिटी फरक हुन्छ है। यो सानो सानोलाई मात्र खेल्नलाई हो भने, अनि अर्को चाहिँ तपाईँको 10 12 15 20 त्यो अनुसारको खेल्नलाई बनाएको हुन्छ। यो अल्ट्रालाइट रड हो यिनीहरू चाहिँ। प्राइस जति महँगो भयो त्यति हेभी धान्छ भन्ने नि हुन्न, त्यो फरक फरक हो है। यसमा चाहिँ 5 फिट 6 फिट पनि छ होला। यो चाहिँ 5 फिटको रड हो। यो सेक्सनमा गाइडहरू छैन, यो ह्यान्डल मात्र हो। यसमा चाहिँ तपाईँको 1 2 3 4 5वटा गाइड छ टिपसँग गरेर। माथिको चाहिँ पावर टिप नै छ। अल्ट्रालाइट यदि रड चाहिन्छ भने अग्ली स्टिक GS2 नै छ है अहिलेलाई चाहिँ। 6 फिट पनि होला, यो गरिदिन्छु। अरू चाहिँ म रड देखाउँदै राखिदिन्छु। यो जुनी भइसक्यो रड आउँदा आउँदा, नयाँ कुनै छ भने चाहिँ म खोलेर देखाइदिन्छु है। यो चाहिँ लुकानाको ब्ल्याक रिभर, यसमा सबै साइज आएको छ, 7 8 9 सबै साइज छ है यसमा चाहिँ। अहिले खोली खोली देखाइराख्नु परेन, धेरै पहिलादेखि नै देखाइरहेको छु। सर्ट सर्ट भिडियो चाहिँ म बनाइदिन्छु चाँडै नै, किनभने रात पनि एकदम रात भइसक्यो। अब भोलि पसल बन्द गरेर बनाउनुभन्दा राम्रो अहिले नै बनाएर राखिदिउँ भनेर हो। यो चाहिँ लुकानाको वाइल्ड ब्ल्याक भर्खर देखाएको रड हो। यो चाहिँ ब्ल्याक रिभर 7 फिटमा नि आइसक्यो। 7 फिटमा चाहिन्छ भने लुकाना ब्ल्याक रिभर बेस्ट हुन्छ है। 2 सेक्सन रड चितिमिति भाँचिन्न ढुक्क हुनु। यो पनि त्यही हो। ल यो पनि ब्ल्याक रिभरै हो, यो सबै black river Lukana wild black। अब यो रड खोलौँ। यो चाहिँ डाइवाको पावर टिप होलसेलमा नि अर्डर छ, धेरै पिस चाहिँ आएको छैन। यो चाहिँ त्यो अनुसारको मिलेर चाहिँ अब यो राख्नुपर्छ है, किनभने अर्डर दिएको क्वान्टिटी अनुसार आधीभन्दा नि आधी माल चाहिँ बल्ल पठाउनु भएको छ। 1-2 दिनमा पठाइदिन्छु भनेछ, कतिखेर आउँछ त्यो अनुसारको फेरि गरौँला। अहिले चाहिँ यो डाइवाको पावर टिप आएको छ, न्यानो र लाभा त आएकै छैन, थोरै मात्र जति छ त्यो अनुसारको प्याक गरेर पठाइदिनु भएको छ कि। यो चाहिँ डाइवाको पावर टिप एकदम राम्रो रड हो, तर यसमा कभर पाउनुहुन्न है, प्लास्टिकमै आएको हुन्छ। मैले धेरै पटक भनेको छु, यति राम्रो राम्रो रडहरूमा नि कभर दिँदैन। हामीले पहिला चाहिँ सिलाएर खर्च तपाईँको 80-85 रुपियाँ थियो, हामीले 100 रुपियाँमै त्यो हामीले दिइरहेको थियो, किनभने दिनुपर्छ भनेर। अहिले त्यो खोज्दाखेरि त्यो कभरै पाएन मैले है, त्यही भएर बनाइनँ मैले। जहाँबाट मैले इन्डियाबाट पाएँ त्यो अनुसारको लिएर आएको छु। यो तपाईँको 650-700 रुपियाँ पर्छ एउटा यसमा रड मात्र नहालिकन 3-4वटा रड हाल्न नि मिल्छ, अरू एक्सेसरिज पनि हाल्न मिल्छ, क्यारी गर्न नि सजिलो छ, राम्रो पनि देखिन्छ। त्यो अनुसारको 650 700 पर्छ। यिनीहरूमा मैले प्रिफर गर्दिनँ। यदि हजुरलाई चाहिन्छ भने कभर यसमा लिन सक्नुहुन्छ। 9-10 फिट चाहिँ लिँदै हुनुहुन्छ भने 2 सेक्सनमा, त्यसको लागि चाहिँ कभर लिनु नै भन्छु मैले, सेफ्टी चाहिन्छ। 8-9 फिटको लागि आफै सिलाउँदा नि हुन्छ है। धेरै पटक म भन्छु आफै सिलाउनु, यदि चाहिन्छ भने चाहिँ लिनु है। मैले राखेको छु, सामान त राख्नै पर्यो। यो चाहिँ डाइवाको पावर टिप भयो। अनि लुकानाको वाइल्ड ब्ल्याक मैले 10 फिटमा देखाएको थिएँ 3 सेक्सनमा, यो चाहिँ 2 सेक्सनमा है। 2 सेक्सनमा 8 फिटको रड हो यो चाहिँ। यो चाहिँ डाइवाको पावर टिप सेम रड हो, प्लास्टिकमै आएको हुन्छ, प्लास्टिकमै जान्छ, कभर छुट्टै लिनुपर्छ। अनि यो पाइनियरको फायर, यो चाहिँ 6 फिट, यो 6 फिटको रड हो है, पाइनियर प्लास्टिकमै आएको हुन्छ। यो पनि सानो रड छ, कभर आफै सिलाउँदा नि हुन्छ, लिँदा नि हुन्छ। त्यसपछि ल यो चाहिँ पेन स्क्वाडन, यो चाहिँ अर्डर छ धेरै नै, 10 पिसभन्दा छैन। यो चाहिँ पेन स्क्वाडन 8 फिटको रड हो, यसमा 7 फिट चाहिँ मैले अर्डर पनि दिएको थिएन होला, 8 फिट मात्र छ है पेन स्क्वाडनमा, पहिलादेखि नै आइरहेको छ यो पनि रड। अरू कुनै नयाँ लुकानाको ब्ल्याक रिभर 7 8 9 फिटमा छ, पेन स्क्वाडन 8 फिटमा छ, डाइवा पावर टिप देखाइहालेँ 8 फिटमा अहिले। ल लुकाना वाइल्ड ब्ल्याक यस्तो मजाको रड मगाएको थिएँ, डाइवा फ्यान्टम स्नाइपर, त्यो पनि हाल्नु भएन। यो चाहिँ ब्ल्याक रिभर पेन स्क्वाडन त्यही छ है, यसमा धेरै रडहरू छैन है। Black river, black river, Daiwa power tip, ल सक्नु। लट बाई लट आउने हो, त्यही भएर हो कि यति लट यति मात्र पठाइदिनु भएको छ, अर्को लट आएपछि फेरि त्यसमा हुन्छ। ल यो भयो 2 सेक्सन रडमा लुकाना डाइभा अनि लुकानाको ब्ल्याक रिभर, लुकानाको वाइल्ड ब्ल्याक आछ, डाइभा पावर टिप आछ, यति आछ। अग्ली स्टिक अल्ट्रालाइटमा चाहिन्छ भने अग्ली स्टिक लिन सक्नुहुन्छ। अनि फोल्डिङ रडहरू आछ, लुकाना फोर्स, लिम्बर, गोल्डन स्प्यारो अनि गोस्टेड आछ है, यति नै आछ। हजुरलाई चाहिन्छ भने लुकाना फोल्डिङ रड चाहिन्छ भने यही मैले प्रिफर गर्छु अहिले। 2 पिसमा जुन लिँदा नि हुन्छ है, तपाईँले सस्तो क्रोकोडाइलको लिँदा नि एकदम बलियो पाउनुहुन्छ, तर अलिकति हेभी हुन्छ, 5-6 फिट त्यति नै हेभी हुन्न, 7-8मा जानुहुन्छ भने हेभी मात्र पाउनुहुन्छ। अनि अरूमा पनि लिन सक्नुहुन्छ है, अरू पनि धेरै छन्। हजुरलाई जस भिडियो हेर्नुहुन्छ एउटा मात्र नहेरिकन अलिक पनि अलि हेर्नु, युट्युबमा नि हेर्न सक्नुहुन्छ फोल्डिङ 2 पिस रडहरू कस्तो ठिक हुन्छ अनि सेटअप कसरी गर्नु जो सोधिराख्नुहुन्छ। युट्युबमा एकदम धेरै भिडियोहरू छ, मैले पनि आफैले 2-3वटा सेटअप गरेको भिडियो हालेको छु, त्यही भिडियो मैले पठाउने गर्छु। अब त्यतिखेरै भर्खर बनाएर त साध्य छैन, कस्टमर हुनुहुन्छ, अनलाइन बोल्नै पर्यो, कस्टमरसँग बोल्नै पर्यो, त्यही भएर त्यतिखेर चाहिँ मिल्दैन। त्यही भएर अलरेडी मैले बनाएर चाहिँ अपलोड गरेको छु, त्यही भिडियोहरू पठाउने गर्छु। अनि हुकहरू कसरी बाँध्ने, सोबेलहरू कसरी बाँध्ने त्यो तपाईँले युट्युबमै मजाले त्यो भेट्न सक्नुहुन्छ कि भिडियोहरू, how to not हुकहरू, सोबेलहरू भयो, स्न्याप सोबेलहरू कसरी अट्याच गर्ने सबै भेट्नुहुन्छ। एकदम 1 मिनट 55 सेकेन्डकै क्लिपहरू राखेको हुन्छन्, त्यो हेरेर एउटा सिके हुन्छ कि सजिलो पनि हुन्छ कसरी सेटअप, एकदम स्टार्टिङको लागि है। त्यो अब प्रोफेसनल त मैले नै आफै सिकिरहेको छु। ल हस्, केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, अर्डरको लागि वाट्सएपै गर्नु होला, एकदम सजिलो हुन्छ। वाट्सएप नम्बर पनि त्यही हो। हस्, thank you.